श्रोताहरूलाई पनि मेरो तर्फबाट नमस्कार।
हजुर, सुरुवात गरौँ बिस्तारै। अलिकति चलचित्र क्षेत्र लयमा फर्किन थालेको हो या होइन, यसमा के भन्नुहुन्छ यहाँले?
होइन, तपाईँले अघि नै पनि सुरुमा अलिकति भूमिका बाँधिसक्नु भएको छ।
हजुर।
बिस्तारै नेपाली चलचित्र क्षेत्र लयमा फर्किन सक्ने विश्वास चाहिँ बढेको छ। किन भन्दा विदेशी फिल्महरूले त्यो सम्भावना पनि देखाएको छ।
हजुर।
सर्वप्रथम त विश्वकै कुरा गरौँ, कोरोना महामारी सुरु भइसकेपछि विश्वमै रोकिएका फिल्महरू जति पनि थिए, केही ठुला फिल्महरू ओटिटी प्लेटफर्ममा आयो, जसले गर्दा अब फिल्मको भविष्य ओटिटी मात्रै हो कि भन्ने प्रश्नहरू पनि उब्जिएका थिए।
हजुर।
जस्तै मुलानको कुरा गरौँ, वन्डर वुमनको कुरा गरौँ, 1984 होइन, ती ठुल्ठुला फिल्महरू चाहिँ डिसीको, त्यसै गरी डिज्नीको फिल्महरू त्यो प्लेटफर्ममा आउँदाखेरि धेरैलाई शङ्का लागेको थियो।
हजुर।
तर केही फिल्महरू थिए जुन फिल्महरूले चाहिँ हलमै रिलिज गर्छौँ हामी भनेर फिल्महरू ओटिटीमा आएन। जस्तै जेम्स बन्डको No Time to Die, Fast and Furious 9 होइन, यो फिल्महरू हलमै आएर जुन व्यापार गर्यो, त्यो व्यापार गरेपछि एक प्रकारको उत्साह सबैतिर छाएको थियो।
हजुर। हजुर।
तर नेपालमा चाहिँ अब त्यो खालको फिल्महरू हेर्ने अडियन्स निकै कम छन्। अनि त्यसले गर्दाखेरि चाहिँ हामी कहाँ भारतको फिल्म आएपछि मात्र अलिकति चलायमान भयो कि भन्ने आभास हामीलाई भयो। र अडियन्स जसरी विदेशी फिल्मका लागि आउनुभयो हलमा, यसले गर्दाखेरि चाहिँ नेपाली फिल्म मेकरलाई फिल्म रिलिज गर्दा अब हाम्रो लगानी सुरक्षित हुन्छ है भन्ने सन्देश चाहिँ गएको छ।
हजुर।
र त्यही अनुसार चाहिँ केही फिल्महरूले रिलिज घोषणा गरिसकेका छन्, केही फिल्महरूले तयारी गर्दैछन् रिलिजका लागि, केही फिल्महरू छायाङ्कन सकाउँदैछन् भन्दाखेरि बिस्तारै चलायमान हुँदैछ।
हजुर।
सूर्यजी।
हजुर, जस्तै कोरोना जोखिमकै कारण चाहिँ बन्द गरिएका सिनेमा हलहरू असोज 21 गतेबाट पूर्ण रूपमा खोल्ने सरकारले अनुमति दियो। त्यसपछि हल खुल्ने बित्तिकै दर्शकहरू आउने होइनन् कि भन्ने एउटा जुन जोखिम थियो, पछि खुलेको पहिलो दिन चाहिँ सिनेमा हलहरूमा चाहिँ फास्ट एन्ड फ्युरियस 9 प्रदर्शनमा आयो होइन। त्यसपछि असोज 21 गतेबाट सिनेमा हल खोल्ने अनुमति दिए पनि 26 गते मात्रै नेपाली फिल्महरू चाहिँ हलमा प्रवेश गरे।
हजुर
26 गते नरेन्द्र भट्टराई निर्देशित धन्दागिरी र शोभित बस्नेतको निर्देशितमा रहेको डाँडाको बरपिपल प्रदर्शनमा आयो होइन।
हजुर हजुर
ती पनि तामझामका साथ प्रचारहरू गरे पनि तर पनि त्यति धेरै व्यापार गर्न सकेनन्।
हजुर हजुर।
त्यसमा आखिरी व्यापार गर्नको लागि यो भारतीय फिल्मकै सहारा लिनुपर्ने कारण चाहिँ किन? नेपाली फिल्महरूको त्यस्तो विश्वसनीयता गुमेको हो कि आम नागरिकमा, के भन्नुहुन्छ यहाँले?
होइन, यस्तो भयो, तपाईँको जुन 21 गतेबाट सिनेमा हलहरू खुले, त्यो खुलिसक्दाखेरि चाहिँ के थियो भने 50% अकुपेन्सी मात्र नेपालमा दिएको छ।
हजुर।
अब कतिसम्म कार्यान्वयन भएको छ त्यो अर्कै कुरा हो, तर हलमा 50% मात्र दर्शक राख्न पाइन्छ नेपाल सरकारको अनुसार।
हजुर।
र त्यो टाइममा चाहिँ नेपाली फिल्महरू रिलिज गर्न चाहिँ अलिकति डराएकै हुन् निर्माताहरू, किनकि दसैँको राम्रो डेट थियो।
हजुर हजुर।
र जुन फिल्म नेपाली प्रदर्शनमा आए एक हप्तापछि, किन भन्दा सुरुकै 21 गते नै प्रदर्शनमा आउनुको कारण चाहिँ के हो भन्दा हल खुल्छ कि खुल्दैन भन्ने धेरैलाई आशंका थियो।
हजुर।
र मेरो जानकारीमा आएसम्म 21 गते केही सहरका हलहरू खुले तापनि अधिकांश हलहरू चाहिँ तपाईँको तिहारमा मात्र खुलेको छ मलाई जानकारी भएसम्म होइन।
हजुर। हो, एकदम। हजुर।
यसले गर्दाखेरि पनि निर्माताहरूले चाहिँ पर्खर हेरेकै अवस्थामा बस्नुभयो, किनकि अल नेपाल एकैचोटि हल खुलेन।
हजुर।
र हल सञ्चालकहरूसँग हामीले यो कुरा पनि गरेका थियौँ, नेपाल सरकारले अनुमति दिइसक्यो, अब तपाईँहरू चाहिँ किन खोल्नुहुन्न भन्दाखेरि, किन भन्दा अडियन्स आउने फिल्म चाहिँ अहिले छैन, त्यही भएर हामी एकैचोटि तिहारमै खोल्छौँ। केही फिल्महरू विदेशी, अब सूर्यवंशीकै कुरा गर्नुभयो, त्यो फिल्म आउँदैछ, त्यो फिल्म मास अडियन्सवाला फिल्म हो, त्यसमा अडियन्स आउनुहुन्छ भनेर उहाँहरू कुर्नुभयो।
हजुर।
र जहाँसम्म व्यापारको कुरो छ, के छ भने नेपाली फिल्म पहिला पनि कोरोना अगाडि पनि इतिहास हेर्ने हो भने वर्षमा मुस्किलले 5वटा 6वटा 7वटा फिल्मले चाहिँ बम्पर व्यापार गरेको र 3-4वटा फिल्म चाहिँ लगानी उठाएको हो नेपालबाट, त्यो औसत त्यो रेसियो छ। र यो धन्दागिरी र डाँडाको बरपिपल जहाँसम्मको कुरा छ, त्यो फिल्म जुनसुकै डेटमा कोरोना अगाडि पछाडि दसैँमा तिहारमा नयाँ वर्षमा राखे पनि अलिकति केही फरक व्यापार गर्ला, नभए व्यापार गर्ने चाँजो पाँजो नै यही हो।
हजुर। हजुर।
यो भन्नुको अर्थ के हो भने अडियन्सले हेर्न चाहेका फिल्म आउनु पर्यो र फिल्म आएका फिल्म राम्रो हुनु पर्यो।
हजुर।
तपाईँले फिल्म हेरिसकेपछि आफ्ना साथीहरूलाई यो फिल्म हेर्नुहोस् है, टाइम पास हुन्छ, रमाइलो छ, अथवा यो फिल्ममा नयाँ कुरा छ, भन्न सक्ने फिल्म नआउन्जेल अडियन्स आउनुहुन्न। सायद त्यो नेपाली फिल्म अझै आउन बाँकी छ कि त्यस्तो फिल्म, त्यही नै हो जस्तो लाग्छ मलाई।
विगतमा अलिकति अब रफ्तार लिइराखेकै गर्दाखेरि कोरोना भाइरसको यो महामारीका कारण जसरी धक्का लाग्यो, त्यो धक्का यदि कोरोना भाइरस नलागेको भए अहिले चलचित्र क्षेत्र पक्कै पनि धेरै फड्को मारिसक्थ्यो होला भन्नेमा कुनै आशंका छैन नि, होइन?
होइन, यस्तो छ, नेपाली फिल्मले प्रविधिमा फड्को मारिसकेको छ होइन, किनकि टेक्निकली हामी बलिउड हलिउडका फिल्म चल्ने पर्दामै नेपाली फिल्म पनि हेर्छौँ र आँखालाई त्यो खासै बिजाउँदैन।
हजुर। हजुर।
तर हामीले भन्दै आएको समस्या नै के हो भने स्टोरी हो। जुन कथा छ, हामीले कथामा चाहिँ राम्रोसँग स्क्रिन प्ले गर्न नसक्दा अडियन्सहरू कन्भिन्स हुन नसकेको अवस्था थियो।
हजुर।
यो कोरोना भाइरस अगाडि नेपाली फिल्मको प्रगति हेर्ने हो भने प्रविधिका हिसाबले धेरै ठुलो फड्को मारिसकेको थियो र बजार पनि विस्तार भइरहेको थियो। जस्तो नेपाल पछि अस्ट्रेलिया ठुलो बजार थियो, यसै गरी जापान, युरोपहरू, अमेरिका, युके होइन, धेरै ठाउँमा फिल्महरू चल्थे।
हजुर।
इभन मिडल इस्टका कन्ट्रीहरूमा, कतारमा, मलेसियामा, दुबईमा पनि नेपाली फिल्महरू चल्न थालिसकेका थिए। त्यो माहौल थियो, अडियन्स बढाउँदै थियो। तर हामीले अडियन्सलाई कतै कतै भड्काउँदै पनि थियौँ कि जस्तो पनि लाग्दै थियो। किन भन्दा सहजै धेरै फिल्महरू विदेश गए, जुन फिल्महरू नेपालमै पनि राम्रोसँग चलेका थिएनन् अथवा अडियन्सले रुचाएका थिएनन्। त्यसले गर्दाखेरि त्यो विदेशमा बस्ने अडियन्सले एकपटक हेरिसकेपछि फिल्म मन परेन भने अर्को तिनवटा फिल्मपछि मात्र फिल्म हेर्नुहुन्छ भन्ने कुराहरू सुनिन्छ, किनकि टाइम हुन्छ, हरेक चिज हुन्छ। अनि त्यो हिसाबले कोरोना अगाडि कोरोना आएर अलिकति च्यालेन्ज त थपेको छ नै, त्यो रफ्तारमा ब्रेक त लागेको छ।
हजुर।
तर पनि हामीलाई गाह्रो के थियो भने हामीले कथामा चाहिँ मेहनत गर्नुपर्ने आवश्यकता नै थियो। अब यो जुन समय मिल्यो सोच्ने समय, यसले पक्कै पनि त्यो कुरामा केही न केही मद्दत गरेको छ जस्तो लाग्छ।
हजुर।
अब त्यो रिजल्ट त अब आउँदा दिनमा देख्ने नै छौँ हामीले।
अब ए मेरो हजुर 4, त्यसपछि प्रेमगीत 3हरू लगायतका अन्य फिल्महरूको पनि अहिले के अरे घोषणा रिलिज मितिहरू तोकिएको छ। ती फिल्महरूले पनि पक्कै केही न केही व्यापार गर्ने आशा पनि गरिएको छ।
हजुर
त्यो आशा कतिको पुरा हुन सक्छ?
हजुर हजुर। होइन, डेफिनेटली अहिले नेपालमा चलेका चक्लेटी नायकहरूको कुरा गर्ने हो भने अनमोल केसी र प्रदीप खड्काको नाम त आइ नै हाल्छ अगाडि, र उहाँहरूको हिट फ्रेन्चाइजी हो।
हजुर, एकदम।
किन भन्दा ए मेरो हजुर, ए मेरो हजुर 2, 3 सफल भइसकेपछि 4 आउँदैछ। प्रेमगीतको पनि 1 र 2 को जुन चर्चा थियो, जुन हाइप थियो, त्यसले गर्दा 3 आइरहेछ भनेपछि यो दुईवटा फिल्मलाई नेपाली फिल्ममा चाहिँ अब राम्रो व्यापार गर्ने अथवा फिल्मलाई चलायमान बनाउने फिल्मकै रूपमा हेरिएको छ र व्यापार गर्छ भन्नेमा पनि म मात्र होइन, तपाईँ मात्र होइन, पुरै इन्डस्ट्री नै आशावादी छ।
हजुर। हजुर, एकदम।
बाँकी कुरा त फिल्म कस्तो बनेको छ, के छ भन्ने कुरा, तर इनिसियली पनि यो फिल्महरूले अडियन्सलाई हलमा 2 दिन चाहिँ सुरुमा ल्याउँछ र बाँकी दिन त अब फिल्मकै माउथ पब्लिसिटीमै भर पर्छ।
हजुर, अब कुरा गरौँ, जस्तै तपाईँ आफै चलचित्र पत्रकार सङ्घको केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ र विगत लामो समयदेखि चलचित्र पत्रकारिता गर्दै आउनुभएको छ।
हजुर
जय होस् भन्ने जयहोस्.कमको तपाईँ आफै सम्पादक पनि हुनुहुन्छ र यसअगाडि पनि कान्तिपुर टेलिभिजनमा पनि कार्यक्रम उत्पादक सँगसँगै कामहरू पनि गरिराखेको यहाँले अनुभव बटुल्नु भएको छ।
हजुर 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 हजुर
अब यो अवस्थामा कलाकारहरूको लागि चाहिँ यो फिल्म चलाउनको लागि मात्रै काठमाडौँ मात्रै केन्द्रित भयो भन्ने पनि आरोप बेला बेलामा लागिरहेको छ कि यसलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर हजुर हजुर। धन्यवाद, मेरो बारेमा थोरै कुराहरू पनि गरिदिनु भयो। म आफै पनि मोफसलकै हो, मेरो घर सर्लाही हो होइन, म अहिले पनि सर्लाहीमै छु।
हजुर, त्यही, हजुर, एकदम।
र यो मैले पहिलादेखि पनि भन्दै आएको कुरा हो, जतिखेर चलचित्र पत्रकार सङ्गठन भयो मैले पनि यो कुराहरू भन्थेँ।
हजुर।
र नेपाली फिल्म पहिलेको तुलनामा अहिले चाहिँ के भएको छ भने बिस्तारै पब्लिसिटीहरू बाहिर पनि गर्ने माहौल बढेको छ। किन भन्दा पहिला अवस्था के थियो भने उहाँहरूले टाइम नै पाउनुहुन्थेन, यति धेरै पब्लिसिटी पनि गर्नु पर्थेन। एउटा फिल्म सक्नुभयो, एक दुईवटा प्रोग्राम हुन्थ्यो, अर्को फिल्ममा बिजी भइहाल्नुहुन्थ्यो आर्टिस्टहरू।
हजुर।
अब अहिले चाहिँ के भयो भने अडियन्सले पनि के हेर्न थाल्नुभयो भन्दा पर्फर्मेन्स आर्टिस्टको, त्यसै गरी फिल्म टिम, मेकरहरूको टिम, त्यसपछि अब कथाहरू खोज्न थाल्नु भएपछि बिस्तारै फिल्मको पब्लिसिटी गर्ने प्रचलन बढ्यो।
हजुर। हजुर।
र त्यो पनि के छ भन्दाखेरि सबै ठाउँमा पुग्नुपर्ने हो, बजार विस्तार गर्नुपर्ने हो। हामीले बाहिर विदेशमा नेपाली फिल्मको मार्केट हेर्दै गर्दा स्वदेशमै जनकपुर, वीरगन्ज, मलङ्गवा लगायत विराटनगर धेरै ठाउँहरू छन् जहाँ हामीले बजार विस्तार गर्न सकेका छैनौँ, किनकि त्यहाँ पनि भोजपुरी फिल्म अथवा हिन्दी फिल्मकै बाहुल्यता बढी छ।
हजुर। हजुर।
त्यो गर्नुपर्ने हो। त्यो बिस्तारै भइ पनि रहेको छ। हामी आफैले पनि फिल्मकर्मी जो हामीसँग नजिक हुनुहुन्छ, केही फिल्मकर्मीलाई हामीले सल्लाहहरू पनि दिने गरेका छौँ। हामीले अब तपाईँहरूले यो ठाउँमा पनि जानुपर्छ, के अरे देश बाहिर बजार विस्तार गर्न हिँड्नु भएको छ तर देशमै बजार विस्तार भएको छैन, किनकि वीरगन्ज राम्रो मार्केट हो, जनकपुर पनि राम्रो मार्केट हो होइन, विराटनगर राम्रो, विराटनगरमा त चल्छ तर पुग्नु पनि हुन्छ किनकि पूर्वको लागि जाँदाखेरि।
हजुर।
तर हामी यो ठाउँमा गएर प्रचार प्रसार गऱ्यौँ भने बिस्तारै अडियन्स बढ्ने हुन्, एकैचोटि बढ्दैन भन्ने कुराहरू हामीले गरि नै रहेका हुन्छौँ र यो कुरा सकारात्मक दिशामै अगाडि बढी पनि रहेको छ र आउँदा भविष्यमा अब त्यसरी पनि पब्लिसिटी हुन्छ भन्ने चाहिँ मलाई लागेको छ र धेरैले पनि त्यो सोच्नु पनि भएको छ, किनकि वीरगन्जको मार्केट बनाउन सकियो भने त्यो मार्केटले राम्रो मुनाफा दिन्छ नेपाली फिल्मलाई।
हजुर। हजुर। अब कुरा गरौँ जस्तै चलचित्र पत्रकार सङ्घ अहिले बिस्तारै बिस्तारै बिट पत्रकारिता पनि सुरु भइराखेको छ। यो अझै पनि मोफसलमा सुरुवात भइ सकेको छैन, तर राजधानीमा काठमाडौँमा चाहिँ यो बिट पत्रकारिता एकदमै राम्रोसँग चलि नै राखेको छ।
हजुर
यो अवस्थामा चलचित्र क्षेत्रलाई पनि हामीले पत्रकारिता मार्फत केही न केही गर्नुपर्छ भन्ने हिसाबले चलचित्र पत्रकार सङ्घको स्थापना भयो होइन। त्यसको स्थापना चाहिँ के सोचेर भयो र कसरी भइराखेको छ अहिले?
हजुर
म आफै पनि पर्सा जिल्लाको सचिव भएको नाताले यहाँलाई चाहिँ त्यसको बारेमा पनि अलिकति प्रश्न पारिदिनको लागि र श्रोताहरूलाई जानकारी गराउनको लागि आग्रह गर्छु।
हजुर। चलचित्र पत्रकार सङ्घ गठन हुँदाखेरि चाहिँ नेपाली रङ्ग क्षेत्रमा कलाका विभिन्न विधाहरू, साहित्य, सङ्गीत, सिनेमा, आर्ट, यी सम्पूर्ण विधाहरूलाई समेटेर यहाँ पत्रकारिता गरिरहनु भएको समेटेर सङ्गठित भएको र आफ्नो हक हितका लागि, अधिकारका लागि लड्दाखेरि एकताबद्ध भएर लड्नुपर्छ भन्ने हेतुले यो सङ्घ गठन भएको चलचित्र पत्रकार सङ्घ थियो।
हजुर।
पछि हामीले नेपाल थपेर चलचित्र पत्रकार सङ्घ नेपाल बनायौँ। नेपाल बनेको धेरै भएको छैन र यो सुरुमै अवधारणा कसरी गरेको थियौँ भने हामीले नेपाली फिल्महरू बढी प्रचलनमा आउने स्थानहरूमा शाखा जस्तो गठन गऱ्यौँ, जस्तो पोखरामा गऱ्यौँ सुरुमा, त्यसपछि चितवनमा गऱ्यौँ, त्यसपछि हेटौडा आउनुभयो मकवानपुरमा गऱ्यौँ।
हजुर।
यसपछि हामीले सर्लाही महोत्तरी गठन गरेका थियौँ, त्यतिखेर म पनि सचिव थिएँ, 67 सालतिर कुरा हो।
हजुर।
अनि त्यसपछि बिस्तारै नेपाली फिल्मका एक्टिभिटीहरू बढ्ने ठाउँमा त गठन गर्दै गयौँ। र अर्को कुरा समस्या पनि छ, तपाईँले अघि भनिहाल्नुभयो, मफसलमा रहेर बिट पत्रकारिता गर्नलाई धेरै समस्या छ, किनकि न्युजहरू जेनेरेट गर्न गाह्रो छ, सोर्सहरू पाइँदैन।
हजुर। एकदम हजुर।
यसपछि यहाँ बसेर एउटै बिटमा काम गर्छु भन्दाखेरि गाह्रो छ, सम्पूर्ण बिटमा काम गर्नुपर्छ। म आफै पनि सर्लाहीमा रहेर विभिन्न रेडियो पत्रिकामा काम गर्दा मैले सम्पूर्ण बिटमा काम गर्थेँ, तर लगाव चलचित्रसँग थियो, तर बिट सम्पूर्णमा गर्थेँ।
हजुर। हजुर।
र म आफैले त्यतिखेर चाहिँ प्रचलन बिस्तारै के बढाएको थियो भने पूर्व पश्चिम टुर गर्ने प्रचलन बढाएको थियो र जो आर्टिस्ट हेटौडाबाट टुर गरेर पूर्व इटहरी, दमक, झापातिर जानुहुन्थ्यो उहाँहरूलाई सम्पर्क गरेर म आफैले रोकेर सर्लाहीमा हलसम्म लगेर अथवा केही गरेर पत्रकार सम्मेलन गरेर पठाउने गर्थेँ। र यो हरू गर्दै गर्दै बिस्तारै म काठमाडौँ गएँ पढाइसकेर र त्यहाँ पत्रकारिता गर्न थालेँ। सङ्घमा पनि आबद्ध भएँ भाइटल पोस्टको रूपमा। र तपाईँले भन्न खोजेको जुन पछिल्लो समय चलचित्र पत्रकार सङ्घको जुन गठन प्रक्रिया छ, हामीले यसलाई चाहिँ विभिन्न ठाउँमा जस्तो पर्सामा भयो, अब फेरि सर्लाहीमा पनि गर्ने भन्ने कुराकानी भइरहेको छ, अन्य धेरै ठाउँबाट शाखाको कुराहरू पनि आइरहेको छ र बिस्तारै बढ्दै पनि जाने विश्वास हामीलाई केमा छ भने नेपाली फिल्मको गतिविधिहरू जसरी बढ्दै जान्छ त्यसै गरी यो सङ्घको शाखा पनि बढ्दै जान्छ, किनभने त्यहाँ पत्रकारिता गर्नेहरू पनि बढ्नुहुनेछ।
हजुर।
र पछिल्लो समय जुन नयाँ जेनेरेसन पत्रकारितामा आइरहनु भएको छ, तपाईँको जेनेरेसन छ, हाम्रो जेनेरेसन छ, यो जेनेरेसन रेडियो, टेलिभिजन, पत्र पत्रिकामा आएसँगै हाम्रो शाखा पनि विस्तार हुन्छ भन्ने हामीलाई विश्वास छ। अब यसको उद्देश्य भनेको चाहिँ मूलत हामी जुन पत्रकारिता गरिरहेका छौँ विधामा, उको विधाको पत्रकारहरूको संरक्षण हकहितका लागि लड्ने भन्ने नै हो। हामीले कसैको गुणगान गाउने पनि होइन, कसैलाई नराम्रो गर्ने पनि होइन, कसैलाई राम्रो गर्ने पनि होइन। केवल विशुद्ध हामी पत्रकारिता गरिरहेकाहरू एकत्रित भएका छौँ र हामीलाई पर्दा हामी एक आवाज भएर अगाडि आउँछौँ भन्ने उद्देश्य नै हो हाम्रो मूलत।
हजुर। अब फेरि पनि त्यही विषय जोड्छु म, जस्तै कोरोना कहरले चलचित्र क्षेत्रमा लागेको धक्कालाई अब हामीले पहिलाकै लयमा फर्काउनको लागि चलचित्र पत्रकार सङ्घको भूमिका चाहिँ के हुन्छ होला?
निश्चय नै पत्रकारिताको भूमिका नै के हुन्छ भने हामीले इन्फर्मेसन अडियन्ससम्म लग्ने हो, पाठकसम्म लग्ने नै हो। त्यस कारणले गर्दा हाम्रो भूमिका एकदमै महत्त्वपूर्ण छ।
हजुर।
तर हाम्रो धर्म पनि पत्रकारिता हो।
हजुर।
हामीले प्रचार प्रसारका लागि सहयोग त हामीले गर्छौँ नै, तर फेरि पनि हामीले के भुल्नु हुन्न भने हाम्रो काम पत्रकारिता हो। हामीले केवल एकहोरो प्रचार मात्र पनि गर्न सक्दैनौँ। तर अडियन्सलाई चाहिँ अब हल सुरक्षित छ, नेपाली फिल्महरू चलिरहेका छन्, हलसम्म आउन सक्नुहुन्छ है भन्ने सन्देश चाहिँ हामीले पुर्याउनै पर्छ। हाम्रो दायित्व पनि हो त्यो, र हामी त्यसमा अडिग पनि छौँ, हामीले त्यो काम गरि पनि रहेका छौँ।
हजुर।
पछिल्लो केही समय यता नै केही फिल्महरू घोषणा भएका छन्, त्यसको हामी सबैले प्रचार प्रसारमा जोड दिइरहेका छौँ। र बाँकी कुरो अब फिल्म आइसकेपछि अडियन्सलाई मनपर्छ पर्दैन अथवा हामीलाई के लाग्छ त्यही आधारमा नै हामीले समीक्षा गर्ने अथवा आगामी दिनमा गरिदिने हो। तर हलसम्म चाहिँ हल सुरक्षित छ, अन्य स्थान जस्तै हल पनि सुरक्षित छ र हलमा यो फिल्म चल्दैछ भनेर जानकारी चाहिँ हामीले दिनैपर्छ र यो दिइ पनि रहेका छौँ।
हजुर। अब यहाँलाई एकपटकको छोटो समयमा गराएको अनुरोधलाई सहर्ष स्वीकारेर उपलब्ध गराउनुभयो। महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद भन्दै अन्त्यमा रेडियो सानवी 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र रेडियो सानवीको अफिसियल फेसबुक पेज मार्फत सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, सूर्यजीलाई धन्यवाद। यसै गरी यो बिहानी समयमा संवाद गर्ने मौका दिनुभयो र धन्यवाद भन्न चाहन्छु। र पछिल्लो समय खुसी पनि लागेको छ, हामीले शाखा विस्तार गर्ने क्रममा पर्सा शाखा विस्तार गरेका छौँ र तपाईँ लगायतको टिम त्यहाँनिर जुन जुझारुपनका साथ कामहरू गरिरहनु भएको छ, यसले हामीलाई पनि हौसला मिलेको छ, ऊर्जा मिलेको छ।
हजुर।
र आफै पनि म पहिला रेडियोकर्मी नै भएको हिसाबले रेडियोमा यसरी बोल्न पाउँदा मलाई एकदमै खुसी लाग्छ। म यता सरले आएको बेला पनि रेडियोमा गएर कहिलेकाहीँ कार्यक्रम चलाइरहेको हुन्छु होइन, गेस्ट आरजे बनेर त्यो एकदमै रमाइलो लाग्छ।
हजुर।
र अब नेपाली फिल्मको लागि एकदमै ठुलो मार्केट हो वीरगन्ज।
हजुर।
अब बिस्तारै नेपाली फिल्मकर्मीहरूको पनि ध्यान जाँदैछ, अथवा नेपाली फिल्म चलाउनुपर्छ, नचलाएसम्म हुँदैन। किन भन्दा एकैपटक अडियन्स आउने होइन, चलाउँदै गएपछि बिस्तारै अडियन्स बन्ने हो, त्यसतर्फ ध्यान केन्द्रित हुँदैछ। र आगामी दिनमा तपाईँहरूकै माध्यमबाट त्यहाँ नेपाली फिल्मको बजार विस्तार गर्नमा महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने विश्वास पनि छ। यति भन्दै रेडियो सुन्नुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु र फेरि पनि शुभ दिन भन्दै बिदा माग्न चाहन्छु। नमस्कार।
हस्, धन्यवाद। आदरणीय श्रोताहरू, कार्यक्रम बिहानी बहसको आजको अङ्कमा हामीले चलचित्र पत्रकार संध नेपालका केन्द्रीय कोषाध्यक्ष प्रदिप कार्कीज्यूसँग खास गरी कोरोना भाइरसका कारण चलचित्र क्षेत्रमा लागेको धक्का सँगसँगै चलचित्र पत्रकार सङ्घका कार्य भूमिका लगायतका विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथि र फरक विषयवस्तुका साथ उपस्थिति हुने नै छु। अहिलेलाई भने प्रविधिका सत्येन्द्रलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता सूर्य पनि कार्यक्रम बिहानी बहसबाट आजको लागि ओझेल पर्छु। सुन्दै गर्नुहोस् रेडियो सानवी 96.4 मेगाहर्ज। नमस्कार, शुभ दिन।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96।